राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगरपालिका वडा नम्बर 10 तनहुँद्वारा आयोजित प्रथम व्यास नगर रा.स्व.पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको अन्तिम चौथो खेल शिवशक्ति युथ क्लब विरुद्ध दुम्सी 10 बीच हुन गइरहेको छ। आजको यस खेलका रेफ्रीहरू अमृत गुरुङ, विमल थापा रहेका छन् भने दुम्सी 10को तर्फबाट लाइनअप यस प्रकार रहेको छ। म्यानेजरमा रहनुभएको छ सङ्गम दराई, टिम कोचमा यात्रा दराई, जर्सी नम्बर 4 शमशेर दराई टिम क्याप्टेन समेत रहेका छन्। जर्सी नम्बर 19 प्रकाश आले गोलरक्षक, jersey number 5 Sangam Darai, jersey number 3 Tejbahadur Darai, jersey number 8 Vijay Thapa, jersey number 10 Sachin Darai, jersey number 7 Sudeep Darai. यसैगरी शिव शक्ति युथ क्लबको तर्फबाट टिम म्यानेजरमा रहनुभएको छ विपिन राणाभाट, टिम कोचमा मनोज राणाभाट, जर्सी नम्बर 88 जुसन श्रेष्ठ रहेका छन् भने जर्सी नम्बर 0 ईशन राणाभाट, जर्सी नम्बर 10 अविन्ता राणाभाट, जर्सी नम्बर 4 निखिल मगर, जर्सी नम्बर 0 सन्दीप थापा, जर्सी नम्बर 5 किस्मत श्रेष्ठ, जर्सी नम्बर 9 प्रशान्त मगर, जर्सी नम्बर 0 विक्रम राणाभाट, जर्सी नम्बर 7 अर्जुन परियार, जर्सी नम्बर 8 लखन गुरुङ रहेका छन्। यो टिम फोटोको लागि देख्न सक्छौ, त्यो फोटो सेसनको लागि दुम्सी 10 रहेका छन्। प्रथम व्यास नगर रा.स्व.पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको आज प्रतियोगिताको चौथो दिनमा 4 खेल रहेका छन् र भोलि पाँचौं दिनमा समेत 4 खेल रहने सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो बल दुम्सी 10को लागि अमृत गुरुङको यो उसिलसँगै सुरुवाती समयमा नै निकै सुन्दर प्रहार रहेको थियो र निकै सुन्दर क्लियर गरिरहेका छन् गोलरक्षक, कुनै रिस्क लिन चाहँदैन त्यहाँ गोलरक्षक। यो पहिलो कर्नर किक दुम्सी 10को लागि प्रशान्त मगर दुम्सी 10को लागि ब्याकपास सचिन दराई, अझ पनि बलमा दुम्सी 10 सुदीप ब्याकपास सङ्गम दराई, शमशेर दराई रहेका छन् टिम कप्तान। हामी खेलको पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। शमशेर अझ पनि बलमा दुम्सी 10 तेजबहादुर दराई लेफ्ट ह्यान्ड साइडबाट के बिल्डअप गरिरहेका छन्। सचिन दराई विजय थापाको लागि, विजय थापा यसपटक पनि केही ढिलाइ रहन पुग्यो विजय थापाको। शमशेर दराई तेजबहादुरको लागि, सुदीप अझ पनि बलमा सुदीप रहेका छन्। यससँगै शिवशक्तिको तर्फबाट यो थ्रोइन प्राप्त गरेका छन्। यो सुनौलो अवसर सोझै त्यहाँ डिबक्समा रहेको थियो, यद्यपि त्यो विजय थापाको लागि रहेका थियो। राइट ह्यान्ड फ्ल्यागबाट शिवशक्तिको तर्फबाट थ्रोइन तेज दराई अविनाश राणाभात, तेजबहादुर अझ पनि बलमा तेज, सचिन दराई, शमशेर दराई अझ पनि बलमा शमशेर, टिम कप्तान निखिल मगर रहेका छन्। शिवशक्तिको तर्फबाट यो प्रहार प्रकाशले यसपटक कुनै कठिनाइ रहेन प्रकाशका लागि। यीसँग पहिलो फ्रीकिक सेन्टर लाइनबाट प्राप्त गरेका छन्। त्यहाँ विजयमाथि फल गर्न पुगे शिवशक्तिको तर्फबाट। शमशेर तराई यो बल लिनेछन् सेन्टर लाइनबाट। शमशेरको यो प्रहार हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। निलो जर्सीमा रहेको छ शिवशक्ति भने सेतो जर्सीमा दुम्सी 10 रहेको छ। सचिन विजय थापा केही ढिलाइ रहन पुगे विजय थापाको यसपटक। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। आज चौथो दिन प्रतियोगिताको 4 खेलहरू रहेका थिए र भोलि पाँचौं दिन पनि 4 खेल रहने सम्पूर्ण दर्शकबिन महानुभावहरूमा जानकारी गराउन चाहन्छु। अर्जुन परियार थ्रोइनका लागि शिवशक्तिको तर्फबाट। सुदीप त्यो के बिल्डअप गरिरहेका छन् सुदीप, अझ पनि बल सुदीपका लागि। सेन्टर लाइनबाट सचिन दराई, विजय थापा, अझ पनि बलमा विजय सचिनका लागि। ओम राणा दराई हामीसँग जोडिनु भएको छ। यो प्रहार यसपटक भने त्यति प्रभावकारी त्यो एटेम्प्ट रहन सकेन। सङ्गम दराई रहेका थिए बलमा। जर्सी नम्बर 5 मा हामी देख्न सक्छौँ दराई दुम्सी 10 का अधिकांश खेलाडीहरू दराई कपको विजेता टोलीमा समेत सहभागिता जनाइसकेका छन्। तराई समुदायका बीचमा मात्रै रहने दराई कप गोर्खा, दराई कप चितवन र दराई कप तनहुँको समेत विजेता टोली रहेका थिए। अधिकांश खेलाडीहरू हामी देख्न सक्छौँ। यो सुनौलो अवसर विजय थापा। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। अर्जुन परियार के फितलो रहन पुग्यो शिवशक्ति युथ क्लबको तर्फबाट। शमशेर, सचिन तराई। हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ। सेतो जर्सीमा रहेको दुम्सी 10 रहेको छ भने यो निलो जर्सीमा शिवशक्ति म्याग्दे रहेको छ। अर्जुन परियार रिलिज गरिदिएका छन् त्यहाँ बललाई।
यसपटक भने विजय थापा सचिन दराई तेजबहादुर दराईको लागि अझ पनि बलमा तेजबहादुर सचिन दराईको लागि, सचिन दराईको पहिलो टच निकै हेभी रहन पुग्यो। शमशेर यससँगै कर्नर किक प्राप्त गरेको छ शिवशक्ति युथ क्लब जामुनेको तर्फबाट। बलमा रहनेछन् जर्सी नम्बर 9 का प्रशान्त मगरको यो प्रहार, प्रकाशाले गोलरक्षक सचिन दराई अझ पनि बलमा सचिन, तेजबहादुरको यसपटक केही हेभी टच रहन पुग्यो, त्यो आवश्यकता पनि रहेको थिएन, कुनै पनि मेन रहेका थिएनन्। सचिन दराई, विजय थापा, सङ्गम दराई रहेका थिए। यद्यपि सुबित परियार हालसम्म कुनै पनि टिमबाट। सचिनको यो प्रहार। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्म कुनै पनि टिमबाट खेलमा गोल हुन सकिरहेको छैन। लोटस गुरुङ पुनः एकपटक लोटस, निखिल मगर टिम कप्तान समेत रहेका दोस्रो कर्नर किक प्रहारको लागि शिवशक्ति जामुनेको तर्फबाट यो निकै सुन्दर प्रहार रहेको थियो, यद्यपि अफ टार्गेट रहन पुग्यो यसपटक। विजय थापा सुदीप दराईको लागि, अझ पनि बलमा सुदीप, निकै सुन्दर कटब्याक। शमशेर अझ पनि बलमा सुदीप, विजय दराईको लागि सचिन दराई, सचिन दराई, विजय थापा, सुदीपको यो लेफ्ट फुटेड प्रहार, सङ्गम दराई दोस्रो बारमा रहेका थिए तयारी अवस्थामा। शमशेर टिम कप्तान अझ पनि बलमा तेज बहादुर थ्रोइनका लागि यससँगै थ्रोइन प्राप्त गरेको छ दुम्सी 10को तर्फबाट। हामी खेलको पहिलो हाफमा रहेका छौँ। विजय थापा अझ पनि बलमा। प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको चौथो दिनको चौथो खेलमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। कुनै पनि टिमबाट यो पहिलो हाफमा हालसम्मको अवस्थामा गोल हुन सकिरहेको छैन। यदि त्यो बल पोजिसन हेर्ने हो भने दुम्सी 10ले आफ्नो पोल्टामा राखिरहेको छ। शमशेर अझ पनि बलमा, सङ्गम दराई विजय थापाको लागि, शमशेर यो सुनौलो अवसर शमशेरका लागि पुनः एकपटक बाधक बन्दै निखिल मगर, टिम कप्तान निखिल।
निखिल अझ पनि बलमा, शमशेर, सचिन दराई विजय थापाका लागि, निखिल, विजय थापा अझ पनि बलमा, सुजय बक्समा तेजबहादुर सुदीपका लागि सचिन यो बललाई आफ्नो नियन्त्रणमा राख्दै यो अवसर सङ्गम रहेका थिए। त्यहाँ फेरि अवस्थामा यसपटक केही हतार गर्न पुगे, त्यो संयमित हुनुपर्ने आवश्यकता रहेको थियो। हालसम्मको अवस्थामा कुनै पनि टिमबाट खेलमा गोल हुन सकिरहेको छैन र हामी खेलको पहिलो हाफमा रहेका छौँ। यो चौथो दिनको चौथो खेलको पहिलो हाफ। यसै गरी भोलि पाँचौँ दिन चार खेलहरू रहने कुरा पनि म सम्पूर्ण स्पष्ट नभएर बस्नुहुने दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। विजय थापा अझ पनि बल जित्दै विजय यससँगै फ्री किक प्राप्त गरेका छन्। विजय थापा स्वयं आफै प्रहार गर्नेछन्। दुम्सी 10को तर्फबाट आँखामा केही समस्या देखिएको छ विजय थापा। यससँगै थ्रोइनका लागि शमशेर, सङ्गम दराई, तेजबहादुर, यो अवसर शिवशक्तिको लागि यो सँगै प्रकाश शाहले यसपटक निकै सुन्दर बचाउ प्रकाश शाहलेबाट। सचिन दराई त्यो लेफ्ट फुटेड प्रहार रहेको थियो। शमशेर, सङ्गम दराई अझ पनि बलमा दुम्सीको तर्फबाट। सचिन, सङ्गम दराई, तेजबहादुर, सङ्गम दराईको यो प्रहार, सचिन, शमशेर हेडिङ मार्फत।
आदरणीय दर्शकवृन्द,
प्रथम व्यास नगर रा.स्व. पा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको चौथो खेलको पहिलो
मध्याह्नमा प्रवेश गरेको छ। अब
हाफ दुवै टिमको 0-0 बराबरीमा समाप्त भएको छ। हामी दोस्रो हाफ लिएर आउने नै छौँ। त्यतिन्जेलका हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनाव।
पाँचौँ प्रवेश गर्नेछ। हालसम्म शिवशक्ति र दुम्सी 10को स्कोरको नतिजा 0-0।
हजुर भर्खर जाऊ गाडीको फोटो। प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको दोस्रो हाफमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। निलो जर्सीमा शिवशक्ति युथ क्लब म्याग्दे जामुने रहेको छ भने सेतो जर्सीमा रहेको छ दुम्सी 10। दुवै टिमको 0-0 हालसम्मको अवस्थामा हामी दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ। हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ। शमशेर दराई, सुदीप, सङ्गम दराईको यो फितलो प्रहार यसपटक विजय थापा, यो सुनौलो अवसर, सुदीपको यो प्रहार, यो सँगै गोलमा परिणत। दुम्सी 10को तर्फबाट सुदीप दराई नायक बनेका छन् यस खेलको यो दोस्रो हाफको सुरुवाती समयमा नै निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएका, निकै क्विक रिलिज गरेका थिए त्यहाँ सुदीप दराई कुनै गल्ती गरेनन्, आफूले प्राप्त गरेको अवसरलाई भरपूर सदुपयोग गर्दै यससँगै खेलमा अग्रता बनाउन सफल। दुम्सी 10-1 रहेको छ भने शिवशक्ति 0। पुनः एकपटक यो दोस्रो गोलको खोजीमा सङ्गम दराई, त्यो प्लेसिङ गर्न चाहन्थे सङ्गम। यो खेलको दोस्रो हाफको सुरुवाती समयमा सुदीप दराईको त्यो निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएको डिल्यान्ड अझ पनि बलमा शिवशक्तिको तर्फबाट पुनः एकपटक सचिन गोलरक्षक बाधक बनिदिएका छन्। यसपटक सचिनका लागि प्रशान्त मगर शिवशक्तिको तर्फबाट सचिन दराई शमशेरका लागि लेफ्ट ह्यान्ड साइडबाट शमशेर यससँगै गोलकिक प्राप्त गरेका छन् शिवशक्तिको तर्फबाट। निकै सुन्दर वाल पास सुदीप दराई रहेका थिए बलमा गोलकर्ता समेत रहेका सुदीप। यससँगै खेलमा यो दोस्रो हाफको सुरुवाती समयमा सुदीप दराईको त्यो निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएको दुम्सी 10-1 रहेको छ भने शिवशक्ति 0। तेज बहादुर हालसम्मको स्कोर 1-0 रहेको छ। दुम्सी 10-1 रहेको छ भने शिवशक्ति 0। प्रकाशले गोलरक्षक एक गोलको अग्रतामा रहेको दुम्सी 10। सचिन निकै सुन्दर कटब्याक काउन्टर मुभ बनाउने प्रयासमा सङ्गम तयारी अवस्थामा रहेका थिए। योसँगै अर्जुन परियार प्रकाशले खेलको पाँचौं मिनटमा रहेका छौँ हामी दोस्रो हाफको। तेज बहादुर दराई साथीको खोजीमा रहेका छन्, अझ पनि बलमा तेज सचिन दराई सुदीपका लागि, अझ पनि बलमा सुदीप, तेज बहादुर योसँगै फ्री किक प्राप्त गरेको छ दुम्सी 10को तर्फबाट। विजय थापा सुदीपको यो प्रहार यसपटक भने जर्सी नम्बर 9 का प्रशान्त मगर बाधक बन्दै हालसम्मको स्कोर 1-0 रहेको छ। यो सँगै खेलाडी परिवर्तन शिवशक्तिको तर्फबाट जर्सी नम्बर 8 का खेलाडी बाहिर छन् भने जर्सी नम्बर 0 खेल मैदान प्रवेश गर्नेछ। हालसम्मको स्कोर 1-0 रहेको छ। निलो जर्सीमा रहेको शिवशक्ति 0 रहेको छ भने सेतो जर्सीमा रहेको दुम्सी 10-1 रहेको छ। खेलको छैठौँ मिनटमा रहेका छौँ हामी। त्यो लेफ्ट ह्यान्ड साइडबाट ब्याक पास सुदीप अझ पनि बलमा सचिन दराई सङ्गम दराईका लागि सङ्गमको यो प्रहार निकै सुन्दर प्रहार रहेको थियो, निकै पावरफुल एटेम्प्ट रहेको थियो यसपटक सङ्गम दराईको तर्फबाट। यो सँगै थ्रोइन प्राप्त गरेको छ। अविनाश, अझ पनि बलमा अविनाशको यो प्रहार। व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। प्रथम व्यास नगर रा.स्व. पा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको चौथो दिनको चौथो खेल, आजको अन्तिम खेलको दोस्रो हाफमा रहेका छौँ। विजय थापा अझ पनि बलमा विजय, काउन्टर मुभ बनाउने प्रयासमा पुनः एकपटक तेजबहादुर शिवशक्तिका लागि लुटस रहेका थिए त्यहाँ। केही समस्यामा विजय थापा। एक गोलको अग्रतामा रहेको दुम्सी 10 सेतो जर्सीमा रहेको छ भने शिवशक्ति निलो जर्सीमा 0 रहेको छ। दुम्सी सचिन दराई यो दोस्रो गोलको खोजीमा रहनेछन् दुम्सी 10को तर्फबाट। त्यो सुदीपको निकै सुन्दर फिनिसिङमा खेलमा अग्रता बनाएको दुम्सी लगातार रूपमा हामी 9 मिनटमा रहेका छौँ। केही समय मात्र बाँकी रहेको अवस्थामा एकको लिडमा रहेको छ दुम्सी। त्यसै गरी प्रथम व्यास नगर रा.स्व. पा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको चौथो दिनको यो चौथो खेल भइरहेको छ र भोलि पाँचौं दिन समेत चार खेल रहने कुरा म सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। प्रकाश खतरा रहन सक्दथ्यो, यद्यपि त्यहाँ डिफेन्स लाइन के होसियारपूर्वक रहन पुग्यो यसपटक। केही समस्यामा पुनः एकपटक विजय।
तेजबहादुर 2081 चैत 25 गतेबाट व्यास नगरपालिका 10 दुम्सी स्थित रहेको यस दुम्सी खेल मैदानमा जारी प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला यस सेभेन साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको चौथो खेलको दोस्रो हाफमा रहेका छौँ। यो खतरा रहन सक्दछ त्यहाँ खेलमा फर्कनका लागि शिवशक्ति युथ क्लब। सुदीप यो वालपास सङ्गमका लागि, सङ्गम दराई साथीको खोजीमा रहेका छन्। सङ्गम शमशेर। हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ र यो अन्तिम समयमा केही त्यो अट्याकिङ मुभहरूलाई निकाल्ने प्रयास गरिरहेका छन्। यो सँगै पुनः लगातार दोस्रो कर्नर किक। यो अन्तिम अन्तिम समयमा एक गोलको लिडमा रहेको दुम्सी निकै सुन्दर पञ्च मार्फत क्लियर गरिदिएका छन् प्रकाश आले। पुनः एकपटक निखिल मगरको त प्रहार अफ टार्गेट रहन पुग्यो। पुनः एकपटक यो थ्रोइन प्राप्त गरेको छ शिवशक्तिको तर्फबाट। हामी खेलको अन्तिम समयमा रहेका छौँ, अन्तिम घडीमा रहेका छौँ। दुम्सी 10का लागि यो अन्तिम समय निकै महत्त्वपूर्ण रहन सक्दछ। व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको चौथो खेल, चौथो दिनको अन्तिम खेल हालसम्मको अङ्क शिवशक्ति 0 रहेको छ भने दुम्सी 10 1 रहेको छ। हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ।
अझ पनि शिवशक्ति। यससँगै प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता 2081 को यो चौथो दिनको अन्तिम खेल, चौथो खेल 1-0 को अन्तरले शिवशक्ति युथ क्लबलाई हराउँदै दुम्सी 10 तेस्रो चरणमा प्रवेश गरेको छ। बधाई छ दुम्सी 10 का खेलाडीलाई, बधाई छ सम्पूर्ण दुम्सी 10 का समर्थनलाई। हामी पुनः भोलि अन्य खेलहरू लिएर आउने नै छौँ, त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।